नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म अर्चना। आजको प्रसङ्ग, सरोकारवाला निकाय निरीक्षणमै रमाउने सूर्यविनायक-धुलिखेल सडक खण्ड निर्धारित समयमा नबन्ने। सूर्यविनायक-धुलिखेल सडक आयोजना भक्तपुरले निर्माण गर्न लागेको साँगा सडक खण्डको निर्माण कार्य सम्बन्धमा सरोकारवालाहरूको टोलीले स्थलगत निरीक्षण गरेको समाचार छ। भक्तपुर र काभ्रे जिल्लाका प्रमुख जिल्ला अधिकारी, विभिन्न सरकारी निकायका प्रमुख तथा सरोकारवालाहरूको टोलीले सडकका विभिन्न खण्डको निरीक्षण गरेका हुन्। अहिले मात्र होइन, यसअघि पनि सम्बन्धित सरकारी सरोकारवाला निकायले निरीक्षण गर्दै आएको थियो, तर सडक निर्माणको काम सोचे अनुरूप अघि बढ्न सकेको छैन। मुलुककै लाइफलाइन बनेको सूर्यविनायक-धुलिखेल सडक खण्डको निर्माण कार्य सुस्त गतिमा हुँदै आएका कारण यात्रुहरूले कष्टकर यात्रा गर्दै आउन बाध्य भएका छन्। निर्माणाधीन सो सडक खण्डमा यात्राको क्रममा धुलो धुवाँ मात्र होइन, सडक दुर्घटनाको जोखिम समेत उच्च रहेको सहजै अनुमान गर्न सकिन्छ। यसतर्फ निरीक्षण टोलीको ध्यान गएको छ कि छैन, यात्रुहरूले प्रश्न उठाउन थालेका छन्। देशको अरू सडक खण्ड जस्तै यो सडक खण्डको निर्माण सम्पन्न पनि निर्धारित समयमै नहुने सम्भावना बढेर गएको छ, जबकि सडक निर्माण ठेक्का सम्झौता सकिन एक वर्ष मात्र बाँकी छ। निरीक्षण टोलीमा भक्तपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्याल, सूर्यविनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापा, धुलिखेल नगरपालिकाका प्रमुख अशोक ब्यान्जु, जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकका प्रमुख जिल्ला अधिकारी उमेश ढकाल, सूर्यविनायक-धुलिखेल सडक आयोजनाका प्रमुख लगायतको उपस्थिति रहेको थियो। अरण्यको राजमार्ग खण्ड अन्तर्गत सूर्यविनायकबाट धुलिखेलसम्म 16 किलोमिटर 6 लेन सडक विस्तारको काम भइरहेको छ। 2079 पुस 24 गते निर्माण कम्पनीले दुई खण्डमा गरी 3 वर्षभित्र सम्पन्न गर्ने गरी सूर्यविनायक-धुलिखेल सडक आयोजनाले ठेक्का सम्झौता गरेको थियो। सूर्यविनायक-धुलिखेल सडक खण्ड 16 किलोमिटर रहेको छ भने उक्त आयोजनाको कुल बजेट 3 अर्ब 88 करोडमा ठेक्का सम्झौता भएको थियो। सो खण्डमा पर्ने जगाती पुल 57 करोडमा ठेक्का सम्झौता भएको थियो।